2083 साल भाद्र महिना लाग्दै गर्दा आज मसन्ताका दिन हामी सुरु गरौँ 12वटा राशिहरूको मासिक राशिफल पनि। भाद्र महिनामा विशेष गरी मेष राशि हुनेहरूका लागि ग्रहको अवस्थिति अनुसार पराक्रम स्थानमा ग्रहको भ्रमण भए पनि 5 गतेसम्म सामान्य कष्ट बाधा देखिन्छ भने 7 गतेदेखि मेष राशि हुनेहरूले भाद्र महिनामा धेरै राम्रा कार्यहरू गर्न सक्ने देखिन्छ। विशेष कार्यहरू हुनेछन्। उपलब्धिमूलक महिनाको रूपमा मेष राशिहरूले सदुपयोग गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूले भाद्र महिना 2083 सालमा लगभग 4 गतेदेखि 6 गतेसम्मको समयमा धेरै सावधान खानपान व्यवहारमा विचार पुर्याउनु पर्नेछ। 6 गतेदेखि धेरै राम्रा योजनाहरू आम्दानीका दृष्टिले, भाग्यका दृष्टिले, व्यवहारका दृष्टिले अझै शुभ फल र मङ्गलमय फल प्राप्ति भएर जानेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2083 सालको भाद्र महिना अथवा भदौ महिना धेरै सौख्यदायी देखिन्छ। कार्यहरूको सफलता, धन सम्पत्ति, व्यापार व्यवसाय र केही न केही उच्चतम कर्म गर्ने, मान सम्मानमा वृद्धि हुने ग्रहको खेलले मिथुन राशिलाई केही न केही सफलता हात पार्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो समय भाग्यदायी र सौभाग्यदायी नै देखिन्छ। धेरै राम्रा योजनाहरू, धेरै सद्भाग्यका योजनाहरू लगभग कर्कट राशिलाई देखिए पनि 2 गतेसम्म सामान्य समय छ। यसै गरिकन 14 गतेसम्म मध्यम समय छ भने 14 गते पछाडि मात्र कर्कट राशिलाई यो महिनामा केही शुभ फल मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो समय धेरै राम्रो देखिन्छ। सिंह राशिमा नै सूर्य पनि हुनु र सिंह राशिमा केतु हुनु 18 वर्षमा पहिलो पटक 18 वर्षमा केतु र सूर्यको युति भएर एउटा महायोग बन्दैछ। त्यसैले सिंह राशिले धन सम्पत्ति, व्यापार व्यवसाय, राजनीतिमा उच्च सफलता हात पार्न सके पनि त्यो महायोगले विश्वलाई नै एक किसिमको तरङ्गी बनाउने देखिन्छ। 18 वर्षमा जोडिएको केतु र सूर्यको युति 1 गतेबाट राति 11 बजेबाट युति हुँदैछ। त्यसैले यसमा चाहिँ सिंह राशिले गर्व गर्ने नै देखिन्छ। शुभ फल हुने नै समय छ। केही राम्रा तरक्कीहरू, राम्रा योजनाहरू सिंह राशिलाई यो महिनामा बन्नेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि समय सामान्य छ। लगभग खर्च र आम्दानी बराबरी भए जस्तो महसुस भए पनि खासै ठुला उपलब्धि हुँदैनन्। रोग व्याधि, सङ्कष्ट र समस्या देखिए जस्तो भए पनि 12 गते पछाडि धेरै राम्रा योजनाहरू बन्दा यो महिना केही राम्रो हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि 2083 सालको भाद्र महिना आम्दानीका दृष्टिले धेरै राम्रो छ। व्यावहारिक दृष्टिले पनि धेरै राम्रो छ भने अन्नको वृद्धि, भाग्यको वृद्धि, लाभका योजनाहरू अगाडि बढेर जाँदा केही न केही सफलता हात पर्ने नै देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2083 सालको भाद्र अथवा भदौ महिना मध्यम मात्र देखिन्छ। लगभग गरेका कार्य सफल र नयाँ कार्य गर्ने, देश विदेश यात्रा, रोजगार सरुवा बढुवाका लागि सुखद समय देखिए पनि भाग्य र धर्मले साथ दिँदा खर्च हुँदा पनि राम्रो ठाउँमा खर्च हुँदा मन प्रफुल्ल हुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि 2083 सालको भाद्र अथवा भदौ महिना धेरै राम्रो देखिन्छ। 9 गतेसम्म सोचेका कार्यमा अझै सफलता थप्न खोज्दा पनि ढिलो भए जस्तो हुने, 9 गते पछाडि राम्रा योजना बन्ने, 11 गतेदेखि अझै आम्दानी, व्यापार, उद्योग, व्यवसाय र गरिएका कार्य सफल हुने समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि 2083 सालको भाद्र महिनामा लगभग धेरै राम्रा योजनाहरू थपिनेछन्। सामान्य 9 गतेसम्म थोरै कष्ट, दुःख, पीडा, चोटपटकको भय, रोग व्याधिहरू आउन सक्छन्। उपरान्त भने धेरै लाभदायी समय 10 गतेदेखि आफन्तसँगको भेटघाट र गरेका कार्यमा सफलता थपिनाले मन, व्यवहार र कर्म नै सफलदायी बनेको देखिनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि धेरै राम्रै महिनाको रूपमा भदौ महिना रहेको छ। लगभग कुम्भ राशिहरूले 7 गतेसम्म नयाँ योजना, भाग्यको वृद्धि र सत्कर्ममा अघि बढ्न सक्नुहुन्छ। त्यसैगरी पारिवारिक सुख, सामाजिक सुख बढेको महसुस भए पनि 9 गतेदेखि 19 गतेसम्म सावधान रहनुपर्छ। उपरान्त धेरै राम्रो समय यो महिनामा कुम्भ राशिलाई देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय धेरै लाभदायी हो। सामान्य ढङ्गले 7 गतेसम्म मनमा यो गरौँ या नगरौँ भन्ने भावना प्रष्ट देखिँदैन। केही बाधा, केही अवरोध र सङ्कट देखिन्छ। उपरान्त भने 8 गतेसम्म यस्तो समय रहिरहे पनि 8 गते पछाडि धेरै राम्रा योजना बन्नेछन्। विद्वत वर्गहरू र शैक्षिक गतिविधि अगाडि बढ्नेछ भने राम्रा योजना मनमा आउँदा मन प्रफुल्ल बनेछ, तर सोचे जस्तै महिना भने नबन्न सक्छ। 12वटा राशिका राशिफलमा जे जस्ता छन् त्यसको बारेमा कुराकानी र चर्चा गर्यौँ। सबैलाई शुभ होस्, मङ्गल होस्। सबैका ग्रह दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीर चिन्ताहरू सबै शान्ति हुन् भन्ने कामना व्यक्त गर्दछु। जय नै जय होस्, मङ्गलै मङ्गल होस्।